दशैंका समयमा सार्वजनिक यातायात अभाव हुने भएपछि सरकारले वर्षेनी निशुल्क गाडी सञ्चालनमा ल्याइरहेको छ। काठमाडौँमा यो वर्ष पनि नेपाल प्रहरी, सशस्त्र प्रहरी, निजामती सेवाका बसहरू निशुल्क सञ्चालनमा ल्याएको छ। यात्रुको असहजतालाई हल गर्न सञ्चालन गरिएको बसले यात्रुको आवागमनमा सहजता पनि भएको छ। तर कतिपय रुटका गाडीहरू भने सञ्चालन नहुँदा यात्रुहरू लामो समयसम्म कुर्न बाध्य देखिन्छन्।
धेरै असहज छ, यहाँ गाडी पाइरहेको छैन। हामी यहाँ आधी घन्टादेखि कुरिरहेको छु, त्यही हो, गाडी आएको छैन। त्यता पनि त्यस्तै हो, अहिले गाडी त्यति खासै पाइरहेको छैन।
काठमाडौँमा यात्रुको चहलपहल कम हुँदै जाँदा गाडीको चाप पनि बिस्तारै घट्न थालेको हो। यात्रुको चाप कम हुने र गाडी चालक पनि बाहिर जाने हुँदा गाडीको अभाव हुनुलाई सामान्य लिन्छन् कतिपय यात्रुहरू। सरकारले यातायातको समस्यालाई मध्यनजर गर्दै अझ व्यवस्थित ढङ्गले सञ्चालन गर्ने हो भने यात्रुहरू समस्यामा नपर्ने कतिपयको भनाइ छ।
कुरेको त एक घन्टा भयो होइन, अझै खै अझसम्म आएको छैन। यता जाने यता आउने खै चलेको छन्, चल्न त खासै त्यस्तो आएको जस्तो मानिन्न, हल्का अलिअलि अब जाम छ, हल्का चलेको छन्, अब त्यस्तो खासै पाइएको छैन, गाह्रो छ, लास्टै गाह्रो छ। सञ्चालन गाडी छ छन त अझै सरकारले अझै सञ्चालन गर्दै हुन्थ्यो, अझै व्यवस्थित टिकटको व्यवस्था अब व्यवस्थित गर्दै हुन्थ्यो। साना गाडीहरू मात्र भए अब ठिक ठाउँमा हुनुपर्ने थियो।
दशैंले लाखौं यात्रु बाहिरिएसँगै सुनसान देखिएको काठमाडौँका सडकमा सबै रुटका गाडीहरूको सहजता हुनुपर्ने यात्रुहरूको माग छ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ कान्ति नेउपाने, काठमाडौँ।